जेनजी मुभमेन्टले प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा मागेको छ। सरकारमाथि भ्रष्टाचार, दुराचार र संवैधानिक अतिक्रमणको आरोप लगाउँदै जेनजी मुभमेन्टले प्रधानमन्त्री कार्कीको राजीनामा मागेको हो। जेनजी मुभमेन्ट नेपालले आज प्रेस विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले आफन्तलाई सचिवालयमा नियुक्त लगायत धेरै काण्डमा सरकार मुछिएको भन्दै प्रधानमन्त्रीको राजीनामा माग गरेको हो। विज्ञप्तिमा ऊर्जा मन्त्री कुलमान घिसिङले भारतसँग गरेको विद्युत सम्झौताबाट 43 करोड रुपैयाँ बराबरको आर्थिक नोक्सानी भएको, अर्थमन्त्री रामेश्वर खनालले डोल्मा नामक कम्पनीलाई गैर कानुनी कर छुट दिएको, महान्यायाधिवक्ता सविता भण्डारी डिम्ब तस्करी प्रकरणमा मुछिएको स्मरण गराइएको छ। त्यस्तै गृहमन्त्री ओम प्रकाश अर्यालले काका नाता पर्नेलाई सशस्त्र प्रहरीको डीआईजी बनाउन दरबन्दी थपेको विषय जस्ता प्रधानमन्त्रीको प्रत्यक्ष संलग्नता र संरक्षण बिना सम्भव नहुने भन्दै राजीनामा माग गरिएको छ। कार्की नेतृत्वको सरकारको राजनीतिक नैतिकता र जनविश्वास दुवै समाप्त भइसकेको भन्दै उसले सार्वजनिक अवज्ञा समेत मुभमेन्टले माग गरेको छ। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले परिवारका सदस्य र नातेदारलाई जागिर दिलाएको विषयमा नेपाल जेनजी फ्रन्टले पनि आपत्ति जनाएको छ। फ्रन्टले आज एक विज्ञप्ति प्रकाशित गर्दै प्रधानमन्त्री कार्यालयका तर्फबाट तत्काल स्पष्टीकरणसहित सत्य तथ्य जानकारी माग गरेको हो। यसैबीच प्रधानमन्त्री सुशीला कार्कीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले पारिवारिक सदस्य र नातेदारहरूलाई नियुक्ति दिलाएको विषयमा जेनजी युवा अगुवाहरूले प्रधानमन्त्री कार्कीलाई भेटेर ध्यानाकर्षण गराउँदैछन्। The council of Gen Z Sudan Gurung समूहले प्रधानमन्त्री कार्कीलाई भेटेर ध्यानाकर्षण गराउन लागेको हो। नेपाल सरकारको सचिव सरहको सुविधा लिएका आदर्शले पत्नी सङ्गीता श्रेष्ठलाई सहसचिव सरहको स्वकीय सहसचिव बनाएका छन्।